करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। कार्यक्रम करियर पाथमा व्यक्तिको करियर कसरी सुनिश्चित गर्न सकिन्छ, पक्कै पनि स्वदेश होस् वा विदेश, जहाँ भए पनि करियर सुनिश्चित हुनुपर्दछ। करियरका लागि भनेर राज्यले गरेको लगानी, अभिभावकले गरेको लगानी र व्यक्तिको स्वयंको आफ्नो अमूल्य समय त्यो कहाँ जाँदैछ, कसरी जाँदैछ, यी विविध विषयहरू महत्त्वपूर्ण रहने गर्दछन्। आजको कार्यक्रममा हामीले यही विषयवस्तुलाई जोडिरहेका छौँ। शैक्षिक परामर्श सङ्घसँग आबद्ध व्यक्तित्व जो शैक्षिक परामर्श सङ्घका अध्यक्ष किशोर गौतमको विशेष कुराकानी आजको कार्यक्रममा रहेको छ भने वैदेशिक शिक्षालाई हामीले कसरी लिने, शिक्षामा गरेको लगानी खर्च हो या आम्दानी, यो विषयसँग सम्बद्ध सामग्रीका साथ हामी उपस्थित भएका छौँ। साथसाथै तपाईहरूलाई रोजगारीका लागि अथवा शिक्षाका लागि कुन कुन क्षेत्रमा अवसरहरूका ढोकाहरू खुलिरहेका छन् त, यस विषयको जानकारीका साथ उपस्थित भएका छौँ। वास्तवमै करियर महत्त्वपूर्ण विषय हो। करियर निर्माणका लागि हामी अहोरात्र खटिरहेका छौँ। त्यसमा हाम्रो समयको लगानी भइरहेको छ, आर्थिक पाटोको लगानी छ र त्यो लगानी कहीँ बालुवामा पानी हाले बराबर त भएको छैन, त्यो कस्तो किसिमको भएको छ त, यसको मूल्याङ्कन गर्नु आवश्यकता देखिएको छ। हामी अहिलेको समय 21औं शताब्दीको समयमा विज्ञान प्रविधिको समय सँगसँगै शिक्षाको क्षेत्रमा हामीलाई कुनै पनि भौगोलिक परिवेशले रोक्न सक्दैन। हामी एउटा निश्चित क्षेत्रमा छौँ, एउटा भूगोलमा छौँ, तथापि अध्ययनका लागि हामी विश्व परिक्रमा गर्न सक्दछौँ। विश्वमा भएका विभिन्न ज्ञानहरू, त्यहाँका आवश्यकताहरू र आफ्नो रुचिलाई, यी हरेक विविध आयामहरूलाई हामीले जोडेर अध्ययनको घेरा व्यापक बनाउन सक्दछौँ। यो विषय के हो त भनेर हामीले विशेष गरेर रिपोर्ट तयार गरेका छौँ। विशेष गरेर अध्ययनको क्षेत्रलाई भौगोलिक सीमा या क्षेत्र विशेषमा मात्रै सीमित गराउनु एउटा सकारात्मक पक्ष हो या नकारात्मक पक्ष हो, योसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
युवाहरूको आफ्नो रुचि र लक्ष्य अनुसारको अवसर सृजना हुन नसक्दा र अध्ययनका लागि अनुकूल वातावरण नहुँदा युवाले विकल्पमा विदेश रोजेका छन्। विदेशबाट आएको रकमको योगदान बहुआयामिक छ। उनीहरूले कमाएर पठाएको पैसाले यहाँका होटल, रेस्टुरेन्ट चल्ने, पर्यटन व्यवसाय फस्टाउने र नयाँ नयाँ सम्भावनामा लगानी भएको छ। यसको एउटा इकोसिस्टम छ। त्यति मात्रै नभएर विदेश जानेका बा आमा जो कहिले विदेश घुम्ने कल्पना गरेका थिएनन्, उनीहरूले पनि अस्ट्रेलिया, अमेरिका, युरोप घुम्ने र देख्ने अवसर पाएका छन्। अहिले नेपालका ठूला र परिचित कम्पनीका सफल सीईओ अर्थात् प्रमुख कार्यकारी अधिकृत प्राय विदेश पढेर नै आएका छन्। तर हामी विदेश पढ्न जाँदा भएको खर्चको हिसाब खोज्छौँ। हामीले शिक्षामा हुने लगानीलाई खर्च मान्दै जाने हो भने सबैतिर असफल हुन्छौँ। पहिला चीनले पनि राम्रा व्यक्तिलाई अमेरिकामा पढ्न पठायो, उनीहरूलाई फर्काएर देशको विकास गर्यो। हाम्रा सरकारी कर्मचारी पनि विदेशमा अध्ययन र तालिमका लागि जाने गरेका छन्, त्यसमा प्रश्न उठ्दैन। त्यसकारण विदेश पढ्न जाने भनेको ज्ञान लिन जाने हो। हाम्रो राज्यले पढ्न जाने विषयमा योजनाका साथ सोच्नुपर्छ। अहिले पढ्न जानुमा राज्यको कुनै भूमिका छैन। राज्यले पाएसम्म दुःख दिन्छ। अध्यागमन होस् या नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिँदा केवल दुःख मात्रै दिन्छ। अनि यसरी जाने युवामा नेपालप्रति वितृष्णा बन्छ। राज्यले बरु कस्तो मान्छे गएको छ पढ्न हेरोस्, उनीहरूलाई पढेर नेपालमै फर्किएर पेसा व्यवसाय गर्न उत्प्रेरित गरोस्। पैसा आउँदा कर तिरेको छ कि छैन त्यो हेरोस्। कोरिया, दुबई आदि मुलुकमा बस्ने नेपालीले उतैबाट प्रोसेस गरेर आफ्ना छोराछोरी बाहिर पढ्न पठाउने गरेका छन्। अन्त जानै पर्दैन। हाम्रै ठूला प्रशासक, राजनीतिज्ञ, सुरक्षाका उच्च अधिकृत, विश्वविद्यालयका उपकुलपति, व्यवसायका छोराछोरी कहाँ पढ्दैछन् हेरौँ न। राष्ट्रवादको कुरा गरेर अहिलेको विश्व परिस्थितिलाई रोक्न सकिन्न। अहिलेको समयमा छोराछोरीलाई नेपालमै पढाउनु पर्छ भन्नु फेरि गाउँतिर छिर्नु हो। एक हिसाबले हामी ब्याकयार्ड दि स्टेटमा लाग्नु हो। त्यसकारण वैदेशिक अध्ययनप्रति नकारात्मक हुनुभन्दा यसलाई कसरी व्यवस्थित गर्ने, पढे लेखेका जनशक्तिबाट देशले कसरी फाइदा लिने त्यो उपाय खोज्नुपर्छ। आखिर विदेश गएकामा पनि आफू जन्मेको ठाउँप्रति लगाव रहन्छ। त्यो लगावलाई नेपालमै बसेर काम गर्न सक्ने वातावरण मिलाउनुपर्छ।
समादरणीय दर्शकवृन्द, हामी विशेष गरेर करियरसँग सम्बद्ध रहँदै गर्दाखेरि जापानसँग सम्बन्धित अहिले सबैभन्दा बढी वैदेशिक क्षेत्रमा अध्ययन गर्न जाने मुलुकका रूपमा जापान देखा परिरहेको छ। जापान किन रोजाइमा परिरहेको छ, यसको विषयवस्तु हामीले विगतका अङ्कहरूमा पनि प्रस्तुत गरिरहेका छौँ। यही जापानसँग सम्बद्ध रहेर शैक्षिक परामर्श सङ्घको नेतृत्व गर्नुभएका किशोर गौतमलाई वास्तवमा वैदेशिक क्षेत्रमा विद्यार्थीहरूले गरेको लगानीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कन्सल्टेन्सीहरू बीचको प्रतिस्पर्धालाई कसरी लिनुभएको छ, के राज्य कन्सल्टेन्सीबाट निरपेक्ष भएर अगाडि बढ्न सक्छ अथवा राज्यले कन्सल्टेन्सीलाई कसरी लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ, किन तपाईँहरू त्यसमा साझेदारी हुनुहुन्न, तपाईँहरू त्यसको एउटा महत्त्वपूर्ण अङ्ग रहनु हुँदैन भनेर हामीले उहाँलाई प्रश्न गरेका छौँ। उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
हजुर नमस्ते।
यहाँ कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ, एउटा सक्रिय शैक्षिक परामर्श सङ्घको अध्यक्षका रूपमा पनि रहनुभएको छ। वैदेशिक क्षेत्रमा विद्यार्थीहरूले अध्ययनका लागि जाने वातावरण अहिले पछिल्लो समय झनै बढ्दै गइरहेको छ, एउटा ट्रेन्डका रूपमा पनि यो एउटा विकसित भइरहेको छ र स्वदेशमा भन्दा वैदेशिक क्षेत्रमा अलिकति आशा बढी मात्रामा देखिन्छ नवपुस्ताहरूको, र अभिभावक पनि त्यो विषयवस्तुमा अथवा आफ्ना सन्तानहरूको रुचिलाई अलिकति ध्यान दिएको देखिन्छ। के छ यो शिक्षामा, वैदेशिक क्षेत्रमा शिक्षाका क्षेत्रमा गरेको लगानीलाई हामीले खर्चको नजरले हेर्छौँ या आम्दानीका नजरले हेर्नुपर्ने आवश्यकता देखिन्छ?
जस्तै अब शिक्षामा गरिएको तपाईँको लगानीलाई खर्च भन्ने कि लगानी भन्ने यो बहसको विषय हो। तर म चाहिँ खर्च भन्दा नि लगानीको रूपमा बुझ्छु। किन भन्दाखेरि जस्तै एउटा शिक्षाले चाहिँ मान्छेको जस्तै क्वालिफिकेसन, एउटा पूर्वाधार, एउटा स्किल सिप सिर्जना गर्छ, जसले गर्दाखेरि उसले के भन्छ, उसले आफ्नो भविष्यमा एउटा राम्रो सक्षम जनशक्ति बनेर राज्यको लागि, आफ्नै परिवारको लागि र आफ्नो लागि पनि उसले तपाईँको आय आर्जन अथवा तपाईँको भनौँ न एउटा सोसियल स्ट्याटसको लागि शिक्षा इम्पोर्टेन्ट कुरा भएको हुनाले चाहिँ शिक्षालाई खर्चको रूपमा बुझ्ने हो भने हामी के हुन्छ भने शिक्षित हुन चाहँदैनौँ। किन खर्च किन गर्ने त, के को लागि गर्ने? खर्च गर्ने बित्तिकै मान्छेले के गर्छ भने तुरन्तै आम्दानी खोज्ने अथवा रिटर्न खोज्ने, दायाँबायाँ खोज्ने, व्यापारिक दृष्टिकोणले हेऱ्यो भने के हुन्छ भने हामीले शिक्षामा लगानी गर्न चुक्न सक्छौँ।
व्यापारिक दृष्टिकोणबाट पनि हेर्ने हुन्छ।
यो अब लगानी भनेको रूपमा रोक्यो भने लगानी भनेको लङ टर्म हुन्छ, भोलि अब रिटर्न आउने अथवा यसले भोलि एउटा सामाजिक प्रतिष्ठा अथवा आय आर्जन गर्ने भएको हुनाले यसलाई चाहिँ लगानीको रूपमा बुझ्दाखेरि नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब विशेष गरेर यो नेपाली विद्यार्थीले वैदेशिक क्षेत्रमा जाने ट्रेन्ड त छ नै, कुन मुलुक बढी मात्रामा प्रभावकारी रहला नेपालीहरूका लागि? धेरै देशहरू अहिले गएको देख्छौँ र पछिल्लो समय केही निश्चित मुलुकहरू पनि छानेको हामीले देखिरहेका छौँ। अर्थात् सम्पूर्ण मुलुकहरू विद्यार्थीहरूको आवश्यकता अथवा रुचि अथवा क्षमता अनुरूप उपयुक्त हुन् अथवा नेपालीहरूको लागि यहाँको आर्थिक स्तर भएका, जुन किसिमको मध्यम स्तरका जुन किसिमको ब्याकग्राउन्ड भएका अभिभावकहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ कुन देशहरू चाहिँ बढी मात्रामा प्रभावकारी रहला?
कुन देश भन्दा पनि विद्यार्थीले के अध्ययन गर्न चाहेको र उसको चाहिँ रुचि के हो, उसको चाहिँ भविष्यका लक्ष्य र योजना के हुन्, त्यही अनुसार तपाईँको मुलुकहरू निर्धारण गर्नुपर्छ। जस्तै अहिले मूलत तपाईँको अहिले चाहिँ वैदेशिक अध्ययनमा जाने मुलुकहरूमा अहिले चाहिँ एक नम्बरमा चाहिँ तपाईँको जापान छ, त्यसपछि तपाईँको क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकहरू छन्।
अस्ट्रेलिया।
अहिले चाहिँ जापान एक नम्बरमा छ। अब के को लागि जाने, के को लागि, पहिला विद्यार्थीहरूले एउटा राइट काउन्सिलिङ लिनु पर्यो, सही परामर्श लिएर उसको भविष्यको लक्ष्य के हो, गर्न चाहेको कुरा के हो र उसले अध्ययन गर्न खोजेको विषयवस्तु के हो। हरेक मुलुकका आफ्ना आफ्नै तपाईँको स्पेसियालिटीहरू छन् होइन। जस्तै IT सेक्टरको लागि कुन मुलुक राम्रो हो, अथवा तपाईँको हेल्थ सेक्टरको लागि, अथवा तपाईँको इ कमर्स, अकाउन्टिङ, कम्प्युटर, विभिन्न किसिमका, जस्तै अहिले तपाईँको अथवा डाटा साइन्सको लागि कुन मुलुक हो त, उसले अध्ययन गर्न चाहेको विषयवस्तु के हो, त्यो विषयवस्तुलाई चाहिँ उसले चाहिँ तपाईँको परामर्श जस्तै हामी बाटोमा आएर उसको कुराहरू राखेर राइट काउन्सिलिङ लिएर चाहिँ गयो भने चाहिँ बल्ल उसलाई राम्रो, यो मुलुक ऊ मुलुक भन्दा पनि हरेक विद्यार्थीको आफ्नै आफ्नै स्पेसियालिटी हुन्छ, आफ्नै आफ्नै स्किल हुन्छ, आफ्नै आफ्नै रुचि हुन्छ। त्यही भएर रुचि के हो र कुन मुलुकमा चाहिँ त्यो अध्ययन चाहिँ अझ स्पेसिफाइड हुन्छ, अझ रिसर्च बेस हुन्छ, अझ तपाईँको प्र्याक्टिकल छ, अझ अप्लाइड जीवन उपयोगी छ, ती कुराहरू चाहिँ तपाईँको परामर्श व्यवसायसित आएर तपाईँको जसरी डक्टरसित गएर आफ्ना रोगहरू राखेपछि बरु राइट क्योर हुन्छ, त्यस्तै परामर्श व्यवसायीहरू राइट राम्रो परामर्श व्यवसायी होइन, यहाँ तपाईँको राम्रो परामर्श व्यवसायी, क्वालिफाइड परामर्श व्यवसायी कोमा गएर चाहिँ तपाईँको उहाँहरूले चाहिँ गर्न खोज्नुभएको के हो, लक्ष्य के हो, जीवनको उद्देश्य के हो, पढ्न खोज्नुभएको विषयवस्तु के हो, त्यो तपाईँको उहाँले चाहिँ तपाईँ प्रश्न राख्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ राइट काउन्सिलिङ दिएर राइट मुलुकमा चाहिँ पठाउन सक्छौँ।
अध्ययन मात्रै बढी मात्रामा गर्ने परिस्थिति नेपालमा रह्यो भन्ने किसिमका कारणले गर्दाखेरि विद्यार्थीहरूमा अलिकति नेपालको शिक्षा प्रणालीमाथि पनि प्रश्न उठिरहेको छ। व्यावहारिक धरातलमा हामी उभिन सकिरहेका छैनौँ भनेर के छ, वैदेशिक क्षेत्रमा 100% त्यो अध्ययन गरेको विषयलाई प्र्याक्टिकल बेसमा चाहिँ त्यसलाई अगाडि बढाउने कार्य गरिन्छ भन्ने कुराको ठोकुवा हामी गर्न सक्छौँ या सक्दैनौँ, अथवा त्यहाँको परिस्थिति र परिवेश के रहेको छ?
होइन, ठोकुवा नै गरेर त भन्न सकिँदैन, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँको शिक्षापछिको रोजगारी, मान्छेले जस्तै अध्ययनको लागि अध्ययन मात्रै होइन कि ऊ शिक्षापछिको उसले भविष्य सुनिश्चितता, अध्ययनपछिको रोजगारी, उसको तपाईँको करियर सेटअप इम्पोर्टेन्ट कुरा भएको हुनाले चाहिँ जस्तै हाम्रो तपाईँको शिक्षा प्रणाली पुरै खतमै छ, कामै नलाग्ने छ, यो कामै लाग्दैन भनेर यसरी परिभाषित गर्न त मिल्दैन। तर के छ भन्दाखेरि हामीले चाहिँ तपाईँको अध्ययन पछाडि तपाईँको विद्यार्थीले नेपालमा अडिने वातावरण छैन। नेपालमा उसले अध्ययन गरेको विषयवस्तुमा तपाईँको रोजगारी तपाईँको राज्यले सिर्जना गर्न सकेको छैन। राज्यले त्यो राज्यको नीति र कानुनले के गरेको छ भन्दा त्यस्ता रोजगारी अथवा राज्यले नै त्यहाँप्रति ध्यान नदिएको हुनाले चाहिँ तपाईँको त्यो किसिमको रोजगारी सिर्जना नभएको हुनाले चाहिँ विद्यार्थीले यो स्वदेशमा अध्ययन गर्न नचाहेको, अध्ययन पछाडिको रोजगारी अथवा अध्ययन पछाडिको उनीहरूको भविष्य, अध्ययन पछाडिको उनीहरूको करियर सेटअप चाहिँ नेपालमा नदेखेको हुनाले, सायद नदेखेको हुनाले नै वैदेशिक अध्ययनमा जान खोजेका हुन्। र विदेशमै जाँदैमा सबै कुरा राम्रो हुन्छ, वैदेशिक अध्ययनमा जाँदैमा सबै कुरा सल्भ हुन्छ, विदेशमा एकदम राम्रो छ, नेपालमा पुरै खतम छ भन्ने चाहिँ होइन। किन भन्दाखेरि त्यही भएर जाँदै गरेको तपाईँको गन्तव्य मुलुक र त्यो मात्रै होइन कि अध्ययन गर्न जान लागेको तपाईँको विश्वविद्यालय, कलेज लाई को स्ट्याटस कस्तो छ, त्यसमा पढाइ कस्ता छन्, अब त्यो कतिको तपाईँको रेकग्नाइज कलेज हो, त्यो कुराहरू पनि चिन्नुपर्छ। किन कति तपाईँको गलत कलेजमा गएर विद्यार्थीले दुःख पाएको घटना पनि छ। त्यही भएर
होइन, हामीले नै फेरि कन्सल्टेन्सीमा जाँदै गर्दाखेरि तपाईँलाई 100% त्यहाँ जाने वातावरण हामी सिर्जना गराउँछौँ, विश्वविद्यालयसँग कन्ट्याक्ट पनि हामी 100% गराउँछौँ भनेर अलिकति ठोकुवा गर्ने खाले कन्सल्टेन्सी पनि त रहनुभएको छ नि त। ढुक्क बनाइदिने, विश्वस्त बनाइदिने र त्यो किसिमको वातावरण सिर्जना गर्दै गर्दाखेरि र अन्तमा त्यो किसिमको परिस्थिति अथवा वातावरण नहुँदाखेरि पार्ने प्रभाव कस्तो रहला?
हरेक पेसा व्यवसायका राम्रा र नराम्रा पक्षहरू छन् होइन। त्यो भएको हुनाले जस्तै कति परामर्श व्यवसायहरूले तपाईँको गलत काउन्सिलिङ भएको पनि छ, त्यो हुन पनि सक्छ। त्यो भएको हुनाले तपाईँको ठोकुवा भन्दा पनि तपाईँको सही सूचना दिनु हाम्रो कर्तव्य हो। हामीले अध्ययन गर्दै जस्तै कति कुराहरू के हुन्छ भने गर्दा गर्दै पनि तपाईँको दुर्घटना हुनु पनि सक्छ, अथवा राइट काउन्सिलिङ गर्दा गर्दै अथवा तपाईँको कुनै विश्वविद्यालयमा पठाउँदा पठाउँदै पछि तपाईँको त्यो विश्वविद्यालयको स्ट्याटस अथवा केसमा समस्या आएर तपाईँको केही तपाईँको विद्यार्थीको पढाइमा अथवा उसको चाहिँ तपाईँको आगामी करियर सेटमा समस्या हुनसक्छ। त्यो एउटा चाहिँ दुर्घटनाको विषय भयो। तर सामान्यतया के हुन्छ भने हामीले पठाउनुभन्दा अगाडि चाहिँ हामीले त्यो विश्वविद्यालयको स्ट्याटस कस्तो छ, त्यसका करिकुलमहरू हामीले राम्रोसित स्टडी गरेका हुन्छौँ र विद्यार्थीलाई यसको करिकुलम यस्तो छ, त्यसको कतिको व्यवहार उपयोगी करिकुलम छ, भोलि त्यो विषयवस्तु अध्ययन गरेपछि विद्यार्थीले तपाईँको इन्टरनेसनल मार्केटमा अथवा इन्टरनेसनल एरियामा अथवा फर्केर नेपालमै आएर पनि कस्तो किसिमको रोजगारी गर्न सक्छ र उसले तपाईँको त्यो करिकुलमले चाहिँ उसको भविष्य सेपअप गर्नलाई तपाईँको कतिको भूमिका खेल्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ त्यो विषयवस्तुमा अध्ययन गरेर नै विद्यार्थीले काउन्सिलिङ गरेका हुन्छौँ होइन। त्यही भएको हुनाले अब कुनै कुनै त्यस्ता पेसा व्यवसायमा आउने सामान्य समस्याहरू छँदैछन् अथवा कतै गलत काउन्सिलिङ भएका घटनाहरू पनि छन्, तीलाई छोडेर चाहिँ तपाईँको मूलतः तपाईँको के गर्नु पर्यो भने विद्यार्थीले तपाईँको जस्तै अहिले प्रदेश, तपाईँको मन्त्रालय, विविध निकायले चाहिँ तपाईँको सर्टिफाइड गरेका कन्सल्टेन्सीहरूलाई त परामर्श व्यवसाय सर्टिफाइड गरेका छन्। अब त्यो संस्था सर्टिफाइड हो कि होइन, त्यसका काउन्सिलरहरूको क्वालिफिकेसन कस्तो छ होइन, ऊ कतिको काउन्सिलिङ गर्नमा तपाईँ दक्ष छ, ती कुराहरू पनि विचार गरेर चाहिँ काउन्सिलिङ लिनुभयो, परामर्श लिनुभयो भने पक्कै पनि उहाँ ठगिनुहुन्न।
रहन्छ। विशेष गरेर यो नेपालमा अलिकति युवाहरूको अलिकति वितृष्णा अघि पनि मैले जोडेँ, एकदम आशावादी हुन सकेको देखिँदैन। अहिले ब्याचलर लेभल, मास्टर्स लेभलका कार्यक्रम सञ्चालन गरेका कलेजहरूको सङ्ख्या हेर्नुपर्दा अत्यन्त घटेको देखिन्छ, न्यून देखिन्छ। चाहे अनुरूपका विषयहरू पनि ल्याउन नसकेको एउटा परिस्थिति रहला। किन यो एउटा ट्रेन चाहिँ वैदेशिक क्षेत्रमा नै जाने बढी मात्रामा रह्यो अथवा नेपालप्रति बढी मात्रामा वितृष्णा भयो, आशावादी हुने अवस्था सिर्जना भएन, अथवा नेपालले आफूलाई सुरक्षित तरिकाले एउटा उद्देश्य दिन सक्छ, आफूले चाहे अनुरूपको लक्ष्य प्राप्त गर्न सहयोग गर्छ भन्ने वातावरण चाहिँ किन प्राप्त भएन होला?
यस्तो मूलत त तपाईँको राज्य र यसले अपनाउनु गरेको नीति नै हो। जस्तै राज्य र यसले अपनाउनु गरेको नीति, यसको शिक्षा प्रणाली र हाम्रा विश्वविद्यालयहरूको समस्याहरू। विश्वविद्यालयमा पनि के छ भन्दाखेरि तपाईँको हाइली पोलिटिकलाइज छन्, राजनीतिक नियुक्तिदेखि लगायतका विषयवस्तु भएको हुनाले जस्तै अनि करिकुलम पनि सही टाइममा एक्जिक्युसन नहुने, अनि तपाईँको जस्तै मेन कुरा भनेको त तपाईँको जस्तै विश्वविद्यालयको चाहिँ तपाईँको इक्जामहरू परीक्षाहरू सही टाइममा नहुने, उसको चाहिँ क्यालेन्डर छ नि, उसको विश्वविद्यालयको वार्षिक क्यालेन्डरहरू तपाईँको राम्रोसित फलो नगर्ने, तपाईँको विद्यार्थीले परीक्षा दिएको तपाईँको 1.5 वर्ष 2 वर्षसम्म पनि तपाईँको त्यसको परीक्षाको तपाईँको नतिजा प्रकाशित नहुने, यी विविध विषयले गर्दा पनि विद्यार्थीहरू तपाईँको नेपालमा चाहिँ तपाईँको बस्न नचाहेको हुनसक्छ।
वार्षिक क्यालेन्डर चाहिँ भएन, त्यसलाई फलो गरिएन।
त्यही भएको हुनाले राज्यले के गर्नु पर्यो र नेपालमा स्थित कलेज र विश्वविद्यालयले के गर्नु पर्यो भन्दाखेरि मेन कुरा राज्यले त तपाईँको अध्ययन पछाडिको रोजगारी अथवा राज्यले त अध्ययन पछाडिको रोजगारी अथवा करियर सेटअपलाई चाहिँ तपाईँको मूलत फोकस गर्नु पर्यो भने विश्वविद्यालयले चाहिँ आफ्ना तपाईँको वार्षिक क्यालेन्डरहरूलाई तपाईँको चुस्त दुरुस्त बनायो भने उनको व्यवस्थापकीय पक्षमा पनि कमजोरी देखेको छ। विश्वविद्यालयको व्यवस्थापकीय पक्ष कमजोरी हुँदाखेरि तपाईँको सही समयमा परीक्षा नहुने, तपाईँको प्रश्नपत्रहरू तपाईँको लिकआउट हुने समस्याहरू लगायतका तपाईँ विविध समस्याले गर्दा पनि नेपालमा तपाईँको अध्ययन गर्न नचाहेका हुन्।
जुन किसिमको यो वितृष्णा छ, अहिलेको यो समस्या छ, यसलाई समाधान गर्न त राज्यलाई सुझाव दिने कुरा एक ठाउँमा रहला। यो वितृष्णालाई एउटा तृष्णा अथवा आशामा परिणत गर्नका लागि कन्सल्टेन्सीले कस्तो भूमिका खेल्छ होला र कस्तो भूमिका खेल्दै आएको छ र खेल्नुपर्ने अवस्था कस्तो हो?
मूलत यस्तो छ, हामीले चाहिँ तपाईँको हामी परामर्श व्यवसायी हौँ। हामीले तपाईँ वैदेशिक अध्ययनमा पठाउने मात्रै होइन, राज्यले तपाईँको उचित वातावरण बनाइदियो भने तपाईँको विदेशी विद्यार्थीलाई नेपालमा ल्याउन पनि हामी सक्षम छौँ। त्यो तपाईँको हामी दक्षता राख्छौँ। किन भन्दाखेरि परामर्श भनेको पठाउनको लागि मात्रै हुँदैन तपाईँको।
राज्यले कहाँनिर रोक्यो तपाईँहरूलाई?
किन भन्दाखेरि तपाईँको अहिले तपाईँको हाम्रो तपाईँको राज्यको अस्तिको नीतिमा मात्रै तपाईँको विद्यार्थी भिजाको व्यवस्था छ। त्योभन्दा अगाडि के छ भने इन्टरनेसनल स्टुडेन्टले पढ्न चाहेमा राज्यले तपाईँको भिजा दिने व्यवस्थै थिएन। किनभने ऊ तपाईँको भिजिट भिसामा आएर बल्ल तपाईँको यहाँ स्टुडेन्ट भिजामा कन्भर्ट गर्न पनि एकदम झन्झटिलो प्रक्रिया राज्यले अवलम्बन गरिरहेको थियो। अहिले चाहिँ तपाईँको त्यसलाई परिमार्जन गरेर तपाईँको विदेशका विद्यार्थीहरूले अध्ययन गर्न चाहेमा चाहिँ अब वहीँबाट अप्लाई गर्न सक्ने व्यवस्था चाहिँ राज्यले गर्दैछ, त्यो गरिसकेको छैन। त्यो भएको हुनाले के गर्नु पर्यो भन्दाखेरि त्यस्तै किसिमका करिकुलमहरू हाम्रा तपाईँको धर्म संस्कृति जस्तै अब भनौँ न हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय छ। अब अचम्मको कुरा तपाईँलाई लाग्ला, त्यसले अहिले तपाईँको म्यानेजमेन्टको तपाईँको एमबिएको कोर्स तपाईँको पढाइरहेको छ। यदि एमबिएको कोर्स नै पढाउनु थियो भने लुम्बिनी बौद्ध विश्वविद्यालयको के काम होइन? संसारमा यत्र तपाईँको
विश्वविद्यालयको नाम एउटा छ, उद्देश्य एउटा छ, तर विषयहरू सङ्ख्या बढाउनका लागि, प्राध्यापकहरू भर्ना गर्नका लागि अनगिन्ती विषयहरू थुपारिएको छ।
एकदम मलाई के लाग्छ भन्दा जस्तै संसारमा धेरै तपाईँको बुद्धिस्टहरू छन् जो तपाईँ बुद्ध जन्मेकै मुलुकमा तपाईँको बुद्ध दर्शन अध्ययन गर्न चाहन्छ, त्यसलाई त्यस्तो किसिमको वातावरण बनाउन सक्यो र जसले तपाईँको संसारभरिमा जसले बुद्ध दर्शन अध्ययन गर्न चाहन्छ ती तपाईँका मान्छेहरू, ती विद्यार्थीहरू अथवा बुद्ध दर्शनप्रति रुचि राख्ने मान्छेहरूले नेपालमै, नेपालको विश्वविद्यालयमै त्यो अध्ययन गर्ने वातावरण राज्यले बनाउन सक्यो भने पक्कै पनि तपाईँको यसले के गर्छ भने एउटा मुलुकको पर्यटनलाई तपाईँको प्रवर्धन पनि गर्ने भयो र तपाईँको मुलुकको संसारभरि तपाईँको चाहिँ नाम रहन्छ। अहिले जस्तै तपाईँलाई पनि जानकारीमा होला, संसारका धेरै मुलुकलाई चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने जानकारी नै छैन। उनीहरूले पाठ्यक्रममा चाहिँ भारतमा जन्मेको भनेर पढिरहेको छन्, तर नेपालमा जन्मेका हुन् भने धेरै कम
बुद्ध भन्नेसँग चाहिँ परिचित छन्, तर बुद्ध नेपालमा हो भन्ने कुरासँग अझै बढी परिचित छैन।
मान्छेलाई थाहा छ।
विदेश गएकालाई नेपाल फर्केर काम गर्ने वातावरणका लागि राज्य र कन्सल्टेन्सी सञ्चालक अथवा कन्सल्टेन्सीका सङ्घ सङ्गठनहरू यहाँ रहनु भएको छ, सँगै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता होइन र?
एकदम
पठाउने कार्यमा चाहिँ रह्यौँ, ल्याएर फेरि यहाँ पनि उचित वातावरण दिने कार्यमा हामी सँगसँगै हातेमालो गरेर राज्यसँग अगाडि बढ्नुपर्ने होइन, यहाँनिर कहाँनिर टुटेको छ यो सम्झौता?
होइन, जस्तै हामीले तपाईँको शिक्षा मन्त्रालयमा तपाईँको भएको मिटिङहरूमा हामीले सधैँ यो राज्यलाई सुझाव दिने गर्छौँ, राज्यले उचित वातावरण बनाओस्। कति हामीले जस्तै अब मेरै कुरा गर्ने भने मैले तपाईँको जस्तै काम परामर्श दिएर पठाएका विद्यार्थीहरूलाई म आफैले तपाईँको काउन्सिलिङ गरेर नेपालमै बोलाएर विभिन्न क्षेत्रमा लगानी गरेर तपाईँको गर्दा पनि तपाईँको राज्यले तपाईँको जुन दिनुपर्ने सेवा सुविधा अथवा त्यो उसले व्यवसाय गर्नको लागि उचित वातावरण तपाईँको राज्यले तपाईँको व्यवस्थापन गर्न नसकेको हुनाले विद्यार्थी फेरि तपाईँको त्यो व्यवसायमा असफल भएर तपाईँको फर्किनु परेको ती यथार्थ पनि मसित छ। त्यही भएको हुनाले के भयो भने राज्यले उचित वातावरण बनाउने हो भने अथवा राज्यले हामीले दिएको सल्लाह सुझावलाई राज्यले तपाईँको कार्यान्वयन गरिदियो अथवा त्यसलाई एप्लाई गरिदियो।
अहिलेसम्म मान्दै मानेको छैन राज्यले तपाईँहरूको सुझावलाई। हरेक यहाँहरूका सङ्घ सङ्गठनहरूसँग मैले कुरा गरिरहेको हुन्छु, नेतृत्व तहसँग कुरा गरिरहेका हुन्छु, राज्यलाई मात्रै लगेर दोष थुपारिरहनु भएको हुन्छ। राज्यले गरिदिनु पर्ने वास्तवमा कार्य चाहिँ के हो अहिलेको अवस्थामा?
यस्तो राज्य भनेको नीति निर्माता हो। संसारका सबै कुराहरू तपाईँको अथवा राज्यको नीतिमा भर पर्छ।
शिक्षा मन्त्रालय अन्तर्गत त यहाँहरूलाई राखेको छ,
शिक्षा मन्त्रालय अन्तर्गत तपाईँको राखेको भन्दा पनि यस्तो हुन्छ कि उहाँले तपाईँको सबै कुराहरू बनाइसकेपछि हामीलाई अन्तिम खबर गर्ने हो होइन। एउटा तपाईँको समन्वय समितिमा एकजना बस्नु, दुईजना, एकजना पुरुष एकजना महिला भन्ने अहिले पछिल्लो व्यवस्था छ होइन। त्यसमा पनि तपाईँको मिटिङ साह्रै कम हुन्छ अथवा बोलावट साह्रै कम हुन्छ र बोलाउने कुरामा पनि तपाईँको सबै कुराहरू प्रक्रिया सकिसकेपछि अथवा हाम्रो सुझावलाई तपाईँको मननै नगरेको त भन्न मिल्दैन, तर तपाईँको जति मनन गरिदिनु पर्थ्यो, जतिको मात्रामा त्यो हाम्रा सुझाव प्रायोरिटी दिनु पर्थ्यो, त्यो राज्यले नदिएको चाहिँ त्यो तितो अनुभव चाहिँ हामीसित छ।
प्रायोरिटी दिनुपर्ने थियो। अहिले भनेपछि यहाँहरूलाई एक किसिमले भन्नुपर्दा म्यान पावरसँग लगेर तुलना गरिएको छ सामान्यतया हेर्नुपर्दा।
पछिल्लो तुलना त गर्न अब मान्छेले यस्तो छ, अब राज्यले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तै किसिमको दृष्टिकोण छ।
कतिपय चाहिँ त्यसरी पनि सञ्चालित भएका कारणले गर्दाखेरि यो प्रश्न उठेको हो।
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि तपाईँ जुनसुकै व्यवसाय गर्नुहोस्, हरेक व्यवसायमा तपाईँको व्यवसायमा राम्रै मान्छे आउँछन्, राम्रै हुन्छ भन्ने हुँदैन। त्यसलाई तपाईँको राम्रो तपाईँ गर्नेलाई प्रश्रय दिने र नराम्रो गर्नेलाई कारवाही गर्ने राज्यको काम हो। त्यो गर्न राज्य चुकिरहेछ। किन भन्दाखेरि अहिले भर्खर तपाईँको राज्यले किन
तपाईँहरूले ढाकछोप गर्नुहुन्छ फेरि आफ्ना कमजोरीहरू चाहिँ, तपाईँहरूले पनि त खबरदारी गर्नुपर्छ होला नि त।
होइन, हामी गलत गर्ने मान्छेलाई हामी ढाकछोप गर्दैनौँ। हाम्रो उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि गलत गर्ने मान्छेलाई राज्यले प्रश्रय दियोस् भन्ने होइन, गलत गर्ने मान्छेलाई कारवाही गरोस्, राम्रो गर्ने मान्छेलाई प्रश्रय दियोस्। हामी कहिले पनि तपाईँको गलत गर्ने मान्छेको पक्षमा छैनौँ।
यति फी उठाउने, यति मात्रै लिनुपर्छ भनेर एउटा मापदण्ड तयार गराएर राष्ट्रिय स्तरमै यति हो है यो कन्ट्रीका लागि भनेर एउटा मापदण्ड बनाएर अहिलेसम्म अगाडि बढ्न सकेका छैनौँ। मनपरी रूपमा चाहिँ एउटाले एक किसिमबाट, अर्कोले अर्को किसिमबाट अलिकति प्रलोभन देखाएर विभिन्न प्रकारका सबै अभिभावकहरू सचेत पनि हुनुहुन्न, सबै विद्यार्थीहरू सचेत पनि छैनन्, तर त्यसको फाइदा कन्सल्टेन्सी सञ्चालकहरूले यदाकदा उठाएको पनि त देखिन्छ नि सर।
यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ, मैले भने अघि पनि भने कि मेन कुरा भनेको मापदण्ड बनाउने अथवा निर्धारण गर्ने मूल काम भनेको राज्यको हो। अब जस्तै एउटा संस्था भन्नुभयो, संस्थाले गर्न सक्छ कि सक्दैन भन्ने कुरा गर्नुभयो, किनभने संस्थाको एउटा दायरा हामी पनि राज्यको कानुनभित्र छौँ, हामीले सबै कुरा गर्न सक्दैनौँ होइन। एउटा संस्था र संस्थाको नि सामान्य विधान हुन्छ, त्यो विधानको परिधिभित्र रहेर राज्यले तोकिदिएको परिधिभित्र रहेर काम गर्ने हो। त्यही भएर हामीले जस्तै सबै तपाईँको परामर्श व्यवसायले समेट्ने गरी, किनभने हामीले हाम्रा मेम्बरहरूलाई मात्रै तपाईँको अङ्कुशमा राख्न सक्ने भयो अथवा मेम्बरलाई मात्रै तपाईँको हामीले काउन्सिलिङ गर्ने अथवा मेम्बरलाई मात्रै तपाईँको डिसिप्लिनमा राख्न सक्ने भयो। तर हामीभन्दा मेम्बरभन्दा बाहिर पनि त धेरै परामर्श व्यवसायहरू छन् होइन। त्यसलाई तपाईँको अङ्कुश लगाउने अथवा त्यसलाई तपाईँको नराम्रोलाई तपाईँको प्रोत्साहन गर्ने र राम्रोलाई प्रोत्साहन गर्ने अथवा तपाईँको तपाईँले भन्नुभयो भने अहिले मापदण्डको कुरो, तोक्ने कुराहरू, यी कुराहरूलाई चाहिँ तपाईँको हामीसित सल्लाह गरेर अथवा हामीलाई डाकेर चाहिँ तपाईँको चाहिँ त्यो विषयमा तपाईँको सल्लाह लिएर एउटा मापदण्ड तोक्ने त राज्यको काम हो। राज्यले तोक्यो भने हामी त्यसलाई स्वीकार गर्छौँ। हामी
अब हामीले समग्र शिक्षा प्रणालीलाई परिवर्तन गर्नका लागि र कन्सल्टेन्सीहरूलाई अलिकति फरक धारबाट हो है भनेर चिनाउनका लागि के कस्तो रणनीति बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ?
मूलत के हुनु पऱ्यो भन्दाखेरि तपाईँको व्यवहार उपयोगी शिक्षा हुनु पऱ्यो। अहिले हामीमा समस्या के छ भन्दाखेरि तपाईँको शिक्षित त सबै छन् तपाईँको, तर उनीहरूमा समस्या के छ भन्दाखेरि सिप छैन। तपाईँको शिक्षा सँगसँगै सिप पनि भइदियो भने के हुन्छ भने त्यसले चाहिँ तपाईँको एउटा रोजगारी सिर्जना गर्छ, आफू पनि रोजगारी सिर्जना गरेर अरूलाई पनि तपाईँको उसले के गर्न सक्छ भन्दाखेरि रोजगार हुने एउटा वातावरण बनाउन सक्छ। मूलत भनेको अहिलेको नेपालले चाहिँ तपाईँको जस्तै धेरै अगाडि तपाईँको के थियो भन्दाखेरि जस्तै विदेशतिर चाहिँ के हुन्छ भन्दाखेरि शिक्षाका दुईवटा पार्ट, एउटा चाहिँ भोकेसनल लाइन हुन्छ, एउटा चाहिँ तपाईँको एकाडेमिक लाइन भयो होइन। हाम्रो पनि तपाईँको पहिला राज्यले चाहिँ के गर्न खोजेको थियो भने सिटिभिटी तपाईँको जब एसएलसी पछाडि अब विश्वविद्यालय जान नचाहने, अब भनौँ न कसै अध्ययन गर्न नचाहने हुन्छ अथवा एकाडेमिक लाइनतिर जान नचाहने मान्छेले चाहिँ के गर्ने भन्दा सिपमूलक शिक्षा लिएर तपाईँको आफ्नो रोजगारी अथवा अरू रोजगारी सिर्जना गर्ने ट्रेनिङ, जस्तै मोबाइलको ट्रेनिङ भयो, कम्प्युटर सम्बन्धी ट्रेनिङ भयो, विविध किसिमका तपाईँको एग्रिकल्चर विषयवस्तुसित ट्रेनिङ लिने भोकेसनल स्कुल तपाईँको त्यसको व्यवस्था चाहिँ गरेको छ राज्यले। तर त्यसलाई जुन रूपमा अगाडि बढाउनु पर्ने त्यो अगाडि बढेको स्थिति छैन।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनबाट प्रसारण हुने करियर पाथ कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धेरै धेरै आभारी छु।
दर्शकवृन्द, स्वदेश होस् वा विदेश, जहाँ भए पनि आफ्नो करियर निर्माणका लागि हामी अहोरात्र खट्नुपर्दछ। आफू निश्चित एउटा विषयमा गन्तव्य बनाउन सक्यौँ र लक्ष्य केन्द्रित भएर अनवरत रूपमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्दछौँ। एउटा परिवारको आशा र आफ्नो बहुमूल्य समय र लगानी साथसाथै राज्यले चाहे अनुरूपको जनशक्ति हामी हुन सक्दछौँ। विदेशमा होस् या स्वदेशमा होस्, वैदेशिक क्षेत्रमा प्राप्त भएको ज्ञान वा सिपलाई हामीले स्वदेशमा ल्याएर खन्याउन सक्दछौँ र राष्ट्रको मुहार पनि हँसाउन सक्दछौँ। तसर्थ हामी यो ज्ञानको क्षेत्र अगाडि बढाउँदै गर्दाखेरि आफ्नो करियर जोडिन्छ, राज्य जोडिन्छ। यो सँगसँगै जोडेर अगाडि बढ्ने कार्यमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। तपाईँहरू वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ, कुनै अप्ठ्यारो परिस्थितिमा रहनुभएको छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हामी बन्नेछौँ तपाईँहरूको सच्चा मार्गदर्शक। पक्कै पनि तपाईँहरूका सल्लाह सुझाव कार्यक्रमप्रति रहँदै आएका छन् र ती सल्लाह सुझावहरू अझ बढी आउँदै गरून् भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि शिक्षा सम्पूर्ण विषयवस्तुहरूलाई ज्ञानमा रूपान्तरण गर्ने, अज्ञानतालाई ज्ञानमा परिणत गराउने एउटा महत्त्वपूर्ण पाटो हो। यसमा हामीले सिपलाई जोडेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। राज्यलाई पनि यसको एउटा चुनौतीका रूपमा रहेको छ। राज्य किन व्यावहारिक पक्षमा अलिकति पछाडि परिरहेको छ, यसबारेमा विभिन्न कन्सल्टेन्सी सञ्चालकहरूको पनि आवाज उठ्ने गरेको छ, शिक्षाविदहरूको पनि आवाज उठ्ने गरेको छ। तसर्थ समय सापेक्ष शिक्षामा सँगै हातेमालो गरेर अगाडि बढौँ। तपाईँहरूको करियर सुनिश्चित होस्। हाम्रो तर्फबाट विशेष विशेष शुभकामना। कार्यक्रम आजलाई यति नै। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।